जति इमान्दारीको साथ र गम्भीरताको साथ आएको छ त्यो अनुसार एमालेका साथीहरू पनि र नेपाली कङ्ग्रेसका साथीहरू पनि आउनुभएको छैन, यो कुरा स्पष्ट हो। र प्रधानमन्त्रीज्यूले एउटा प्रतिबद्धता जाहेर गर्ने कुरा छँदैछ र उहाँ हाम्रो एउटा सरकारको साझेदार पनि हो, पार्टनर हो। त्यो हिसाबले उहाँले जुन एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसलाई हामीले अन्यथा लिँदैनौँ। तर प्रश्न के छ भने यो शान्ति प्रक्रिया र संविधानको प्रक्रियाको बारेमा जसरी प्रस्तुति हुँदै आइरहेको छ त्यो अत्यन्त गलत छ। शान्ति र संविधान वास्तवमा भन्ने हो भनेदेखि यी सँगसँगै अगाडि बढ्ने प्रक्रिया हो। शान्तिलाई अलग्याएर संविधान अगाडि बढ्दैन र संविधानलाई अलग्याएर शान्तिको प्रक्रिया पनि अगाडि बढ्दैन। र अहिलेसम्म जुन ढिलाइ भइरहेको छ त्यो हाम्रो पार्टी माओवादीको कारणले ढिलाइ पटक्कै भएको छैन। र प्रक्रिया कति अगाडि बढेको छ भन्दाखेरि हाम्रो जस्तो भनौँ केन्द्रीय समितिको बैठक हालै सम्पन्न भयो र हामीले यो बैठकमा शान्ति प्रक्रियालाई पनि अगाडि बढाउने, संविधान निर्माणको प्रक्रियालाई पनि अगाडि बढाउने भन्ने बारेमा हामीले पहिले चाहिँ अहिले पनि प्रतिबद्धता जाहेर गरेका छौँ। तर चिज ठिक कुन ठाउँमा अड्किएको छ भन्ने बारेमा यसको एउटा सत्यतातिर र वास्तविकता पत्ता लगाउनेतिर वास्तवमा भन्नुहुन्छ भने मिडिया पनि नगए जस्तो लाग्छ मलाई। कहाँ कसले अड्काइराखेको छ? हामी स्पष्ट के भनेका छौँ भने हामी रिग्रुपिङको प्रक्रियामा हामी अगाडि जान्छौँ। पुनर्स्थापन र एउटा समायोजन जुन गर्ने एउटा हो त्यसको एउटा दुई ग्रुप दुई समूह बनाउने प्रक्रियातिर पनि हामी अगाडि जान्छौँ भन्ने कुरा हामीले स्पष्ट राखेका छौँ। तर त्यसको लागि सबभन्दा पहिले के हुनु पर्यो भने एउटा समायोजनको मोडालिटी निश्चित हुनु पर्यो र समायोजनको निम्ति एउटा नर्म अथवा मान्यता स्पष्ट हुनु पर्यो। दुईवटा कुराहरू छन्। हाम्रो बहस यी दुईवटा कुराहरूमा एउटा मूर्त रूपमा पटक्कै जान सकेको छैन भनेर भन्नुहोस्। हामी केही समय अगाडि नेपाली कङ्ग्रेसका साथीहरूसँग हामीले कुराकानीहरू गऱ्यौँ, द्विपक्षीय वार्ता भयो र त्यो द्विपक्षीय वार्तामा केही समय अगाडि भनेको छु मैले कसरी जाने भन्ने बारेमा एउटा समग्रतामा जानुपर्छ, एउटा प्याकेजमा जानुपर्छ भन्ने खालको कुराहरू भएको छ। तर के हो भने कसरी अगाडिबाट जाने भन्ने बारेमा जहाँसम्म मूर्त रूपले जाने खालको कुराहरू हो, हाम्रो मूर्त बहस हुनै सकेको छैन भनेर भन्नुहोस्। अनि मोडालिटी के हो भन्दाखेरि मोडालिटीको प्रश्नमा पटक्कै त्यस प्रश्नमा ध्यान नदिने, बिल्कुलै ध्यान दिने कामहरू भइरहेका छैन। एउटा बेग्ला बेग्लै जाने कि अथवा बेग्लै हाम्रो जुन एउटा जनमुक्ति सेना हो त्यसलाई बेग्लै एउटा समायोजन गर्ने कि त्यसलाई के भने मिश्रित रूपमा समायोजन गर्ने भन्ने बारेमा त्यहाँ पनि ठोस रूपमा जान सकेको छैन। र जुन एउटा समायोजन गरिन्छ त्यो समायोजनको नेतृत्व कसले गर्ने भन्ने बारेमा पनि ठोस रूपमा बहस हुन सकेको छैन। त्यसै गरिकन एउटा जनमुक्ति सेनालाई एउटा के जिम्मेवारी दिने भन्ने बारेमा पनि ठोस निर्णय हुनै सकेको छैन र हामी त्यो बहसमा पनि जान सकेका छैनौँ। र त्यसै गरी त्यसको नर्म के हुने, कसरी जाने भन्ने बारेमा हामीले भनेका छौँ एउटा युनिट वाइज रूपमा समूहबद्ध रूपमा जानुपर्छ भन्ने हामीले भनेका छौँ। तर के हो भनेदेखि त्यो प्रश्नमा पनि एउटा भन्नुहोस् एउटा गम्भीरतापूर्वक छलफल भइरहेका छैन र व्यक्तिगत रूपमा समायोजन गर्नुपर्छ भन्ने खालका कुराहरू आइरहेका छन्। र यी यावत प्रश्नमा एउटा छलफल बहस भएर हामी के चाहन्छौँ भने एउटा र जनमुक्ति सेना नेपालको एउटा सम्मानजनक ढङ्गले समायोजन गर्नुपर्ने खालको कुराहरू हुन्छ। र यो प्रक्रियामा यदि अन्य पार्टीहरू खास गरी नेपाली कङ्ग्रेस सहित एमाले अगाडि बढ्न सक्यो भने र त्यो दिशामा प्रधानमन्त्रीज्यूले एउटा राम्रो एउटा पहल गर्नु सक्नुभयो भने निश्चित रूपमा के भने 28 गतेसम्म प्रक्रिया अगाडि बढेर जान सक्छ। यदि पहल हुन सकेन भने जाँदैन। जहाँसम्म हाम्रो पार्टीको कुरा हो, यस विषयमा हामी गम्भीर छौँ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। त्यो मैले आफ्ना मतभेदहरू मैले आफ्नो ठाउँमा राखिसकेका छौँ। तर पनि मूलभूत रूपमा के हो भन्नुहुन्छ भने सेना समायोजनको यो प्रक्रियालाई अगाडि बढाइदिनुपर्छ भन्ने जस्तो भन्नुहोस्, शान्ति प्रक्रिया र संविधानको प्रक्रिया साथसाथै क्रान्तिकारी पार्टीभित्र यस प्रकारका मतभिन्नता हुनु एउटा स्वाभाविक कुराहरू हो।
उसले त्यो बल गोल गर्न चाह्यो भने संविधान पनि बन्छ।
सार्नुभयो त्यो र हाम्रो बिचमा र कङ्ग्रेसका बिचमा पनि सबैको बिचमा छलफल हुन जरुरी छ। र प्रधानमन्त्रीज्यूले मात्रै एक्लै सार्ने खालको कुरा पनि आएन, हामीले मात्रै एक्लै यो समायोजनको प्रक्रिया अगाडि बढाउने कुराहरू पनि आएन र नेपाली कङ्ग्रेसले मात्रै एक्लै हुने खालको कुराहरू पनि आएन। यी सबैले एउटा गम्भीरतापूर्वक सोध्नुपर्ने खालको कुराहरू हुन्छ। तर यसो गर्दा माओवादीका अगाडि नचाहिने नचाहिने शर्तहरू अगाडि राखेर जसरी पनि माओवादी झुक्नुपर्छ भन्ने खालको कुरा अगाडि ल्याएर माओवादीलाई झुकाउन चाहने हो भने त्यो हाम्रो लागि मान्य हुँदैन। मैले भनिरहेका छौँ, सम्मानजनक ढङ्गले हामी एउटा चाहिँ शान्ति प्रक्रियामा अगाडि बढ्न चाहन्छौँ। मैले पहिले पनि भने कि मोडालिटीको बारेमा किन तयार गरिँदैन? मोडालिटी तयार माने मोडालिटी निश्चित गर्नु पर्यो परेन, अनि त्यो मान्यता नर्मको बारेमा एउटा निश्चित टुङ्गोमा पुग्नु पर्यो परेन। यी विषयहरूमा गम्भीरतापूर्वक छलफलै नगर्ने, यी विषयहरूमा जाँदै नजाने, अनि त्यहाँबाट कसरी समायोजन हुन्छ? अब नेपाली काङ्ग्रेसका साथीहरूसँग कुरा गर्न थाल्नुभयो भने पुरानै कुरा, घर जग्गा फिर्ता गर्नु पर्यो, वाइसिएल फिर्ता हुनु पर्यो, यस्तै यस्तै पुरानै कुराहरू अहिले पनि चिज कहाँ कहाँ पुगिसक्यो, यस्तै यस्तै खालका कुराहरू ल्याउने हो भने यो प्रक्रिया अगाडि बढ्न सक्दैन। अब माओवादीको पनि एउटा इज्जत छ, सम्मान छ भन्ने कुरातिर ध्यान दिनु पर्यो र यो सेना समायोजनको प्रक्रियामा र समग्र शान्ति प्रक्रियामा भन्नुहोस् यो माओवादीलाई साथ नलिकन चिज अगाडि बढ्दैन भन्ने कुराहरू पनि उहाँहरूले बुझ्नु पर्यो। र यसको साथसाथै के पनि यो भन्नुहुन्छ भने मुद्दा मामिलाका कुरा, हामी नयाँ कुराहरू गरिरहेका छौँ अहिले। मुद्दा मामिलाका कुराहरू, माओवादीमाथि पुराना मुद्दाहरू, जनयुद्धकालीन मुद्दाहरू थुप्रै बिउजाइने गरेका छन्। र हाम्रो पार्टीले अहिले हालै सम्पन्न हाम्रो केन्द्रीय समितिको बैठकले के कुरा पनि अगाडि सारेको छ भने समायोजनको प्रक्रिया अगाडि बढाउनको निम्ति यी सम्पूर्ण मुद्दाहरू खारेज गर्ने जुन एउटा सहमति भएको छ, त्यो सहमति अनुसार तुरन्तै यी मुद्दाहरू खारेज हुनुपर्छ। यो कुराहरू हामी प्रधानमन्त्रीज्यूसम्म राखेका छौँ। त यी कुराहरू सम्पन्न नगरिकन, मुद्दाहरूको खारेज नगरिकन, मोडालिटीको बारेमा एउटा अगाडि नबढिकन र नर्मको बारेमा अथवा मान्यताको बारेमा एउटा अगाडि नबढिकन यो प्रक्रिया अगाडि बढ्न सक्दैन। र जसरी प्रधानमन्त्रीज्यूले यो बारेमा 28 गते भनेर एउटा समय तोक्नु भएको छ, अब त्यही अनुसार उहाँले प्रयास गर्नुहोस्, एउटा पहल गर्नुहोस् र त्यसमा के हो भनेदेखि माओवादीले पनि साथ दिन्छ, हामीले प्रयास गरौँ। तर के हो भनेदेखि ठ्याक्कै म यही तरिकाले चिज अगाडि बढ्ने हो भने अब म त्यो सम्भव देख्दिनँ।
भनेपछि 28।
सहमति गऱ्यौँ र 5 बुँदे सहमतिमा एउटा सहमति कायम गर्दै जाने भन्ने खालको कुराहरू छ। प्रधानमन्त्रीले राजीनामा दिने भन्ने खालको कुराहरू छ। हामी त्यो 5 बुँदेप्रति पनि एउटा प्रतिबद्ध छौँ र यसको निम्ति एउटा छलफल चलाइयोस्, एउटा बहसको प्रक्रिया अगाडि बढाइयोस् र यसमा हामी फेरि सहमति नहुने भन्ने खालको कुरै आउँदैन। जहाँसम्म नेपाली कङ्ग्रेसका साथीहरूले एउटा सदन अवरुद्ध गर्ने खालको कुराहरू गर्नुभएको छ, उहाँहरूसँग पनि हाम्रो कुराकानीहरू भएको छ। उहाँहरूको त्यो जुन अवरोध गरेको कुराहरू त्यो ठिक छ। उहाँहरूले आफ्नो चाहिँ माग राखेर एउटा प्रतिपक्षमा जुन एउटा भूमिका निर्वाह गरिरहनु भएको छ, अब प्रतिपक्षमा भूमिका निर्वाह गरेको नाताले उहाँहरूलाई त्यो अधिकार छ। र अर्को कुरा के हो भनेदेखि उहाँहरूले त्यो संसद अवरुद्ध गर्ने मात्रै होइन कि समस्याका गाँठाहरू कसरी फुकाउने भन्ने बारेमा वार्ताको प्रक्रिया पनि अगाडि बढाउनु पर्ने हुन्छ। एमालेसँग पनि, हाम्रो पार्टीसँग पनि अब यो वार्ताको प्रक्रिया अगाडि बढाएपछि हामी तयार छौँ। हाम्रो केन्द्रीय समितिको हालै सम्पन्न बैठकले पनि यो विषयमा भन्नुहोस् अब हामी वार्ता गर्न तयार छौँ। त्रिपक्षीय मूलभूत रूपमा भन्नुहोस् कङ्ग्रेस, एमाले र एकीकृत माओवादी तीन शक्ति मिलेर साथै अन्य शक्ति पनि अगाडि बढेर एउटा राष्ट्रिय सहमतिको एउटा संयुक्त सरकार निर्माण गर्नका निम्ति पहल गर्नुपर्छ भन्ने, पहल गरौँ भन्ने हाम्रो निर्णय पनि छ र हामी त्यो प्रक्रियातिर पनि निश्चित रूपमा जान्छौँ। यस अर्थमा काङ्ग्रेसले उठाएको जुन कुराहरू छ यसलाई हामीले अन्यथा ठान्दैनौँ। विषयहरू केही उठे, र अब यसबारेमा हाम्रो पार्टीमा छलफल बहस भयो र अहिले के हो भने हाम्रो हालै बसेको एउटा सबभन्दा केन्द्रीय समितिको बैठकले पनि अब एउटा समावेशी र समानुपातिक प्रतिनिधित्व खास गरेर महिलाका सन्दर्भमा यो पठाउनु पर्छ भन्ने निर्णय गर्यो। अब त्यही निर्णयको चाहिँ कार्यान्वयन गर्नको निम्ति हामीले के हो भनेदेखि आफ्नो मन्त्री परिषदको एउटा चाहिँ विस्तार गर्ने अथवा पूर्णता दिने, विस्तार पनि नभनौँ पूर्णता दिने गरेर जानुपर्छ भन्ने निर्णय गरेको थियो र हामीले त्यही कार्यान्वयन हामीले गरेका थियौँ। र अहिले फेरि एउटा भनौँ यो पूर्णता दिने प्रक्रियामा फेरि एउटा विवाद खडा गरेर जानुको कुनै खास एउटा औचित्य छैन। हामी स्पष्ट भनेका छौँ, एमालेका साथीहरूसँग पनि भनेका छौँ, काङ्ग्रेसका साथीहरूसँग पनि भनेका छौँ कि यदि सहमतिको सरकारको निम्ति साँच्चै सहमति हुन्छ भने हामी तयार छौँ, सहमति गरेर आउनुहोस् भनेर हामीले भनेका छौँ। यस अर्थमा यहाँले जुन प्रश्न उठाउनुभयो कि यो शपथ ग्रहण बाधक हो भनेर भन्नुभयो, यो बाधक होइन, साधक हो। तर के हो भन्नुहुन्छ भनेदेखि त्यो सबैलाई पहिलेको गएकालाई पनि पछाडिकोलाई पनि जोडेर अब त्यो सङ्ख्या जुन 24 भनिएको छ पछाडि पठाउने सङ्ख्या त्यो बिल्कुलै होइन। एक दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि यो सरकारमा सम्मिलित भएको पार्टीको नाताले सबभन्दा ठुलो त हाम्रै पार्टी हो नि त। एउटा ठुलो पार्टीले ठुलो सङ्ख्या पठाउनु त स्वाभाविक कुराहरू हो नि त। त्यस कारण यो कुराहरूलाई हामीले अन्यथा ठान्ने कुराहरू भएन बनेको छ। हामी निर्णय सबैको हामीले पठाउने, राज्यमन्त्री सहित हाम्रो सबैको एउटा चाहिँ हामीले पठायौँ। तर के छ भन्नुहुन्छ भने यसमा एउटा दुई चरण गरेर जाने भनेर प्रधानमन्त्रीज्यूले भनेको हुनाले ठिक छ, पहिले एउटा चाहिँ नि एउटा फुल भन्नुहोस् एउटा क्याबिनेटमा पहिले पठाउँ अनि फेरि के हो भनेदेखि राज्यमन्त्रीहरूलाई फेरि पठाउने भन्ने समझदारी भएको हुनाले सबैलाई अहिले पठाइएको छैन।
कहिलेसम्म हुन्छ?